हामी
ओसाका क्यासल तिम्रो त्यहाँ
ओसाकाको यो हारुका बिल्डिङ 60 तलामाथि आएर हामी 2000 रुपियाँ खर्च गरेर यस्तो इन्जोयको वातावरण लिइरहेको आज बिदाको दिन। दादा र म आएर ट्याक्क हेर्नु ओसाका भन्ने के हो भनेर तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने यहाँ आएर हेरेपछि ओसाका सब देखिँदो रहेछ। हेर्नुहोस्, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। टिकटकमा अब भिडियोमा ब्लगहरूमा सर्ट भिडियो के हो त ल हेर्नुहोस्, अब के हो म तपाईँहरूलाई देखाउँदैछु इन्जोय तरिकाले। यसरी हेर्नुहोस् ओसाका। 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 आकाशमा च्याप्पै जहाज छुने बिल्डिङ छन् यहाँ, ल हेर्नुहोस्। त्यसमध्ये सबैभन्दा हाइएस्ट टपेस्ट बिल्डिङ 60 तलामाथि हामी के बुर्ज खलिफा पछिको सायद कुन कुन बिल्डिङ ठुला खान। उहाँ चाहिँ कस्तो बास्केट ग्राउन्ड छ, दामी यस्तो मजा छ नि यहाँ है। ओसाका भन्ने लगभग लगभग यसले क्यामेरामा कैद गर्न सकिँदो रहेछ यो बिल्डिङमा चाहिँ। यसरी हेर्नुहोस्, म चारैतिर घुम्दैछु यसको बिल्डिङको। यस्तो बवाल छ नि। यस्तो तल हेर्न भने त अचम्मै खालको हेर्नुहोस्, राम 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 यस्तो देखिन्छ कि तल हेर्दा यो बिल्डिङ। उहाँ हेर्नुहोस्, घाम डुब्न लागेको बवाल देखियो नि। यसलाई हेर्नुहोस् मेन रोड, ऊ ओसाकाको मेन रोड त यस्तो देखिँदो रहेछ। हारुका बिल्डिङ, हारुका। ल हेर्नुहोस्, तपाईँहरूले अब जहाज राख्ने घर भनेर देख्न सकिन्छ। ल हेर्नुहोस्, जहाज राख्ने छतमा राख्ने घर, ल हेर्नुहोस् एच लेखेको यहाँ छ है। त्यो त्यस्ता बिल्डिङभन्दा कैयौँ बिल्डिङहरू यो देखिन सकिन्छ यहाँबाट। यस्तो बवाल छ अब यो। तर 2000 रुपियाँ लाग्छ, तर पनि मन शान्त हुने रहेछ कि 2000 रुपियाँ तिरे पनि। म चारैतिर घुम्दैछु। दादा आउनुहोस् है, आउनुहोस्, फेरि हराइएला। ए ल हेर्नुहोस् यहाँ बवाल छ बवाल। ए तल हेर्दाखेरि त यी गाडीहरू त ल हेर्नुहोस् त, 60 तलाबाट माथिबाट खिचिएको बिल्डिङ, तल त जमरा हेर्ने जस्तो देखिँदो रहेछ गाडीका ठुला ठुला ट्रकहरू। ट्रकहरू हेर्नुहोस्, मेन रोड चाहिँ त अब त्यसको त्यहाँ कति लेन छ, 6 लेनको मेन रोड यस्तो देखिए। अनि सकिन्छ त 60 तला बिल्डिङमाथि हामी आइरहेछौँ। यसरी मैले भिडियो बनाइरहेको होइन। यो चाहिँ ओसाका, ओसाकालाई हामीले कति ठुलो, जो सायदै टोकियो पछिको ठुलो सहर भनिन्छ, तर पनि यहाँबाट आएर हेर्दाखेरि सबैलाई चाहिँ निहाल्न सकिँदो रहेछ कि यस्तो। म चारैतिर घुमिरहेको यो यस्तो बवाल छ, बवाल छ। हाम्रो दादा हजुरलाई आज बिदा मिलेर सँगै आइरहेछौँ हामी। दादा हजुर हाम्रो रुममेट मेरो। त्यो चाहिँ सायद अब त्यो बिचको मसिनो भाग के हुनसक्छ त, साना साना बस्तीहरूले बसिएको यहाँ मान्छेहरू स्वार्थी सहर हो यो पनि। यहाँ कसैलाई कसैको मतलब छैन होइन, सबै आफै रमाउने, आफै खाने, आफै गर्ने। मेहनत गर्नेलाई सबै छ, नगर्नेलाई यहाँ केही छैन। ठुला ठुला बिल्डिङहरू उहाँ देखिरहेको छ, रङ्गशाला, सानो सानो कारहरू, पार्किङहरू होइन। अब यस्तरी हेर्नु भने यता पनि बवाल देखिन्छ ल, यस्तो दामी छ। त्यहाँबाट हेर्दा सहर देखियो, यता चाहिँ ए यसको 59 तलामा यस्तो बवाल छ। अनि यहाँ चाहिँ मैले हेर्नुहोस् यस्तो रेलिङ जस्तो छ, यहाँ बवाल छ। सायद यहाँबाट अझ समुद्र पनि देखिनु पर्ने थियो, समुद्र देखिँदो रहेछ। हेर्नुहोस् है ओसाका। यहाँबाट हेर्दा यी जहाज पार्किङ गर्ने घरहरू पनि साना बिल्डिङ देखिएन। अब तलका गाडीहरू त के कुरा गर्नु, साना छन्। यतापट्टि पनि जाँदैछौँ है त अब हामी यता खोला किनार एरिया। ऊ समुद्र पनि देखिन सकिँदो रहेछ। ल हेर्नुहोस् यहाँबाट ऊ उमी भन्छ नि समुद्र।
सायद ऊ पानी जहाज देखिरहेको एउटा, अब यहाँबाट हेर्दा त देखिएन है। यो चाहिँ समुद्र रहेछ, ऊ पानी जहाजहरू देखिन सकिएन है। ऊ त्यो सानो देखिरहेको नि, त्यो चाहिँ पानी जहाज हो। त्यहाँबाट चाहिँ कयौँ निलो आकाश मुनिको रहेछ समुद्र। म आइरहेको छु यतातिर हेर्न। यो चाहिँ सायद यता जान मिल्दैन क्या। यस्तो उहाँ चाहिँ समुद्रको भेग पनि त क्या हो। ल ओके छ नि त गाइस, ओसाकातिरहरू आउनेहरू त यहाँ आइसक्नु भयो होला है। क्योतोबाट आउने, टोकियोबाट आउने साथीहरू, फुकुओकाबाट आउने साथीहरू यहाँ आउँदा चाहिँ यो चाहिँ हेर्न नभुल्नु होला। यहाँ आउँदा चाहिँ 2000 रुपियाँ लागे पनि मजा देखिँदो रहेछ। ओसाकाको एकै ठाउँमा आएर सबै हेर्न सकिने ठाउँ रहेछ यो चाहिँ। यहाँबाट लगभग सबै ठाउँहरू देख्न सकिँदो रहेछ है त। यहाँबाट समुद्र पनि हेर्न सकियो है। अनि त्यसपछि गएर ओसाकाको सबै लगभग भ्यू